हेलो साथीहरू, गुड मर्निङ। के छ, कस्तो छ हजुरहरूको नयाँ नौलो खबर? I hope हजुरहरू सन्चै हुनुहुन्छ होला साथीहरू। म पनि एकदमै ठिकठाकै छु भन्नुपर्छ। यति बेला बिहानको 7 बजिसकेको छ साथीहरू। मैले चाहिँ भिडियो स्टार्ट गर्दैछु 7 बजेदेखि। म चाहिँ साथीहरू हाल इन्डियाको जबलपुर भन्ने ठाउँदेखि भिडियो स्टार्ट गर्दैछु साथीहरू। सो हेर्दै गर्नुहोला। यतातिर चाहिँ देख्न सक्नुहुन्छ यो पिरालोका पात यस्तरी, यो दुपो, सेतो दुपो भन्छ साथीहरू। यो सेतो दुपो यस्तो राम्रो बनेको छ। पिपलको बोट देख्न सक्नुहुन्छ, घरमै पिपलको बोट लगाउनु भएको छ साथीहरू। पछाडिपट्टि देख्न सक्नुहुन्छ पिपलको बोट रहेको छ साथीहरू। माथिपट्टि पानी खाने डरम। त्यतातिर रहेको छ मन्दिर पूजा गर्नको लागि। यहीँतिर डलेको छ सेतो सेतो सेतो। निदले लाम परेको छ साथीहरू, यसको चाहिँ निद खुलेको छैन। हामी बस्ने कोठा त्यही हो, ढोका देख्न सक्नुहुन्छ। चैत बैशाखको महिनामा पनि यस्तो राम्रो फर्सी फल्ने साथीहरू। आज म जाँदैछु फर्सीको स्पेसल तरकारी बनाउन। मेरो बुढोको चाहिँ एकदम फेभरेट हो हैन, फेभरेट तरकारी बनाउँदैछु साथीहरू। कस्तो बनाउँछु आज स्पेसल फर्सी कद्दुको तरकारी बनाउँदैछु। एकदम राम्रो हुन्छ। चैत वैशाखको महिनातिर साथीहरू खाने भने यति शीतल हुन्छ कि खानै पर्ने चिज हो साथीहरू। यो शरीरलाई एकदम शीतल बनाउँछ। मैले फर्सी पनि काटेर रेडी पारिसकेँ साथीहरू। अब म जाँदैछु यसलाई सफासँग धोएर बनाउनतर्फ लाग्दैछु। मलाई त प्याज काट्दाखेरि कुनै टेबलको आवश्यकता केही पर्दैन साथीहरू, म त हातैमा काटिदिन्छु यस्तो गरेर sir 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 sir. Organic हो नि त, यस्तो राम्रोसँग काटिसकेँ। अर्ग्यानिक हो नि त साथीहरू, आफ्नै आफ्नो शरीरमा टेबलको युज नगरेरै काट्दाखेरि साथीहरू मैले।
बेसार हाल्छ, थोरै स्वाद अनुसारको बेसार। भुट्दा भुट्दै पाकिन्छ। टिमुर पिस्दैछु। टिमुर हाल्यो भने एकदमै फर्सीको तरकारी मिठो हुन्छ। लसुन, खोर्सानी। बनाइसकेँ साथीहरू। हाम्रो फर्सीको तरकारी पनि पाकेर रेडी भइसक्यो साथीहरू, देख्न सक्नुहुन्छ यो कति राम्रो भएको छ। खतरा स्टाइल गरेको छु। यसमै दाल राखिदिएको छु भातमै, यसरी राखेको छु। दाल पनि पाक्यो, भात पनि पाक्यो साथीहरू, देख्न सक्नुहुन्छ।
साथीहरू, म पनि आइसकेँ खाना खानलाई। मेरा गाठा यस्तै छन् साथीहरू, लामा लामा चाग्ला चाग्ला।
कहिले अल्मेरा। आज फर्सी कद्दुको तरकारी, मसुराको दाल, त्यही माथि खोर्सानी डढाएर स्पेसल खाना, अर्ग्यानिक खाना।
सेकन्ड चलेको छस्।
यहाँ।
ल्याउनुहोस् त, म पनि एउटा पार्न आइसक्यो भात।
ल खायौँ है साथीहरू, स्प्राइट, स्प्राइट साथीहरू।
साथीहरू, अब हामी अर्ग्यानिक खाना खान गइरहेको छु साथीहरू। मेरो बुढीको हातै मिठो खायो साथीहरू।
कति मिठो भयो फर्सीको तरकारी।
डराएको खोर्सानी।
फर्सी।
त्यही भएर त मैले बनाएको त बुढो।
हामी गाउँघरतिर यसलाई कद्दु भन्छ साथीहरू, अनि बजारतिरको भाषा यसलाई के भन्छ भनेपछि फर्सी,
इस्कुस।
इस्कुस पनि भन्छ कोहीले।
खाए ल भन्दै खाँदै गर्छौँ हामी।
एकदम मिठो।
साथीहरू, आजको खाना हाम्रो एकदमै स्पेसल रहेको थियो। हामीले चाहिँ मिठो माले माले खायौँ साथीहरू। आजको भिडियोलाई चाहिँ यहीँ इन्ड गर्न चाहन्छौँ साथीहरू। सबैजनाले मामा जस्तो नाम युट्युब च्यानललाई हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। वर भएको बेल आइकनलाई पनि थ्याच्च पारेर थिचिदिनु होला साथीहरू। यति भन्दै बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई गरिदिनु त बुढो।
बाई।